नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। A Devoted Son by Anita Desai. आजको यस भिडियोमा हामीहरुले यसको समरी र एक्सर्साइज गर्न गइरहेका छौँ। समरी नेपाली भाषामा हुनेछ र एक्सर्साइज पनि नेपाली एक्सप्लेनेसन सहित हुनेछ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। समरी बुझ्नु अगाडि पहिला सुरुमा क्यारेक्टर को को छन् भन्ने कुरालाई बुझौँ। यसको क्यारेक्टर म तपाईहरुलाई सरसर्ती बुझाउन चाहन्छु। सबैभन्दा मेन क्यारेक्टर हो राकेश। राकेश भनेकै यस कथाको प्रमुख क्यारेक्टर हो र टाइटलमा भनेको जुन अ डिभोटेड सन छ, जुन एउटा समर्पित छोरा भनेको छ, त्यो एउटा समर्पित छोरा भनेर राकेशलाई नै बुझाउन खोजेको यहाँ। बिना भनेको राकेशकी पत्नी, मिस्टर वर्मा भनेको राकेशको बुबा, मिसेस वर्मा भनेको मिस्टर वर्माको पत्नी अर्थात् राकेशकी आमा, मिस्टर भाटिया भनेको राकेशको मिस्टर वर्मा अर्थात् राकेशका बुबाको छिमेकी साथी, जोसँग मिस्टर वर्माले आफ्ना सबै सुख दुःख सेयर गर्ने गर्छन्। अब चित्रबाट सबैभन्दा पहिला क्यारेक्टरलाई बुझौँ। यो जुन देखिएको यो जुन हाँसिलो मान्छे छ, यो मान्छे चाहिँ हाम्रो राकेश हो। त्यहाँ पछाडि यहाँ देखिएकी वीणा यिनकी श्रीमती, त्यहाँ पछाडि यिनका छोराछोरी, त्यसै गरी यिनका बुबा चाहिँ यहाँ हुनुहुन्छ, त्यसै गरी यिनकी आमा चाहिँ मिसेस भाटिया चाहिँ यहाँ हुनुहुन्छ, मिस्टर वर्मा र मिसेस वर्मा चाहिँ यहाँ हुनुहुन्छ। अब यसको मेन समरीको कुरा गरौँ। A Devoted Son is a realistic narrative set in Indian town about a middle class Indian family. The tale demonstrates how parents value their children's ambition and how a son should honor his parents' wishes. Rakesh, a loyal son, is mentioned in the story title and the storyline focuses on him. He is from a rural Indian village. Verma's father used to be a salesperson for a vegetable, so he did not get any education, so he has high ambitions towards his son Rakesh. अब यो अ डिभोटेड सन भनेको एउटा समर्पित छोरा, इन्डियन ब्याकग्राउन्डमा, इन्डियन परिवेशमा सेट गरिएको एउटा एकदमै राम्रो र जीवन्त कथा हो। जीवनसँग सम्बन्धित, वास्तविक जीवनसँग सम्बन्धित खालको एउटा कथा हो। यस कथामा कसरी आफ्ना आमा बुबाले आफ्ना छोराछोरीको सपनाहरू पुरा गर्नको लागि, छोराछोरीहरूलाई खुट्टामा टेकाउनको लागि कसरी मेहनत गर्छन् र त्यो मेहनतलाई पछाडि छोराछोरीले कसरी पुरा गर्नुपर्छ भन्ने कुरालाई देखाउन खोजिएको छ। यस कथाको मुख्य पात्र जुन राकेश छ, राकेश वर्माको फ्यामिलीमा, वर्माको पुरै पुस्तामा नै सबैभन्दा पहिलो मान्छे हो जुन स्कुल गएर पढ्न पाएको छ। आफूले पढ्न पाएनन् वर्माले। वर्माका बुबा जुन राकेशका हजुरबुबा छन्, उनले बस तरकारीको व्यापार गर्ने काम गर्थे। त्यसै भएर उनीहरू चाहिँ एकदम गरिब फ्यामिलीबाट थिए, कसैले पनि पढ्न पाएको थिएनन्। तर आफूले पनि पढ्न नपाएको, आफ्नो वंशमा कसैले पनि पढ्न नपाएको भए पनि आफ्ना छोरालाई भने राम्रोसँग शिक्षा दीक्षा दिएर उसको जिन्दगीलाई सपार्ने मिस्टर वर्माको लक्ष्य रहेको छ। त्यसैले उनले र मिसेस वर्मा छन्, यी दुईटाले एकदमै धेरै दुःख गरेका छन्। मिस्टर वर्माको जुन पेसा छ, उनको पेसा भनेको तेल, मट्टी तेलको व्यापार गर्नु हो। यसैबाट नै उनले आफ्नो परिवार धानेका छन्, साथसाथै आफ्नो छोराको पढाइको, स्कुलिङको खर्च पनि सबै कुरा मिलाएका छन्। एकदमै धेरै मेहनत गरेका छन् यिनीहरूले। अब यहाँ चाहिँ राकेश पनि कस्तो हुन्छ भन्दाखेरि आफ्नो बुबा आमाले भनेको मान्ने, एकदमै डिसेन्ट टाइपको, पढाइमा पनि एकदमै लगनशील हुन्छ। र पछाडि चाहिँ के हुन्छ भन्दाखेरि राकेशले मेडिकल इन्ट्रान्सको एक्जामिनेसनमा टप गरिदिन्छ। देशभरि नै सबभन्दा हाइएस्ट मार्क्स ल्याएर अमेरिकामा पढ्न जाने सुवर्ण अवसर पाउँछ। अमेरिकामा पढ्न जाने मौका पाए पछाडि फ्यामिलीमा, नेबरहुडमा, सबैतिर त्यो कम्युनिटीभरि, समुदायभरि नै त्यहाँ एउटा खुसीको माहौल बन्छ। सबैले आएर राकेशलाई बधाई दिन्छन्। अनि मिस्टर वर्मा त एकदम खुसीले उनी त एकदम जुरुक जुरुक भएका हुन्छन्, किनभने आफूले यत्रो दुःख गरेको भएर आज छोराले नाम निकालिदिएको छ, आफ्नो दुःखलाई सार्थक बनाइदिएको छ भन्ने कुरामा एकदम खुसी छन् यी वर्मा चाहिँ। त्यस पछाडि राकेश चाहिँ अमेरिका जान्छ। अमेरिका गएर उसले धेरै समय लगाउँछ त्यहाँबाट आफ्नो पढाइलाई सक्नको लागि। अमेरिकामा पढाइसकिसके पछाडि उसले थुप्रै अवार्ड्स र अचिभमेन्ट्सहरू पनि जितेको हुन्छ। उसले बेला बेलामा आफ्नै घरमा ती अवार्ड्स र अचिभमेन्ट्सहरूलाई पठाउँछ, किनकि उसले तिनलाई चाहिँ आफ्ना बुबा आमासँग सम्बन्धित रहने, कनेक्टेड रहने एउटा आधारको रूपमा लिएको छ। आफ्ना बुबा आमाले आफूलाई नबिर्सुन् र आफूले बिर्सियो भन्ने पनि नपरोस् भन्ने तरिकाले उसले आफूले पाएका अवार्ड्स र अचिभमेन्ट्सहरूलाई घर परिवारमा बेला बेलामा पठाउने गर्छ। त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ त्यही नै विभिन्न हाई पेइङ जब्सहरू, विभिन्न राम्रा राम्रा जागिरहरू पनि उहाँ पाएको हुन्छ। तर उसले ती सबैलाई इन्कार गरिदिन्छ। ऊ चाहिँ त्यहाँ फर्कन, ऊ चाहिँ त्यहाँ बस्न मान्दैन। ऊ चाहिँ आफ्नै देशमा फर्केर आफ्नै बुबा आमाको स्याहार गर्ने, आफ्नै देशमा चाहिँ सर्भिस गर्ने उसले निधो गरेको हुन्छ। त्यस पछाडि ऊ इन्डियामा आउँछ। इन्डिया फर्केर उसले त्यहीँ नै एउटा क्लिनिक खोल्छ। क्लिनिक खोलेर एउटा हस्पिटलमा काम गर्छ। सबभन्दा पहिला त सरकारी हस्पिटलमा काम गर्छ। उसले गरेको राम्रो काम देखेर उसको बिस्तारै पदोन्नति हुन्छ। उसको प्रमोसन हुँदै गएर उसले चाहिँ एकदमै राम्रो जागिर पाउँछ, सिए बन्छ, होइन? उसले चाहिँ सिए त नभनौँ, सिए त उता अर्को फिल्डतिरको भयो। ऊ चाहिँ एकदम प्रमोसन हुँदै हुँदै गएर अन्तिममा चाहिँ उसले सबै एक्सपिरियन्स पनि हासिल गरिसके पछाडि र अलिकति जुन एउटा फाइनेन्सियल्ली एउटा स्ट्रङ खालको स्ट्रेन्थ प्राप्त गरिसके पछाडि उसले एउटा आफ्नै क्लिनिक खोल्छ। आफ्नै क्लिनिक खोलिसके पछाडि उनकी आमा एकदम खुसी भएका हुन्छन्। उनका बुबा र आमा चाहिँ सुरुमा किन दुखी हुन्छन् भन्दाखेरि उनीहरूले चाहेका थिए आफ्नो छोराले अमेरिकामा गइसके पछाडि अमेरिकामा नै केही गरोस्, अमेरिकाकै जागिर खाओस् र अमेरिकाबाटै आफ्नो एउटा सुखी जीवन बन्छ भन्ने उनीहरूले सोचेका थिए।
तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मिस्टर वर्माले के गर्छन् भन्दाखेरि मिस्टर राकेशले चाहिँ के गर्छन् भन्दाखेरि राकेशले चाहिँ आफ्नै देशमा फर्केर त्यहीँ नै एउटा काम गर्ने चाहिँ निधो गरेका हुन्छन्। र उनले विवाह गर्ने बेलामा पनि आफ्ना बुबा आमाको इच्छा विपरीत एउटी सामान्य एकदमै कम शिक्षा पाएकी केटीसँग विवाह गर्छन्। यो गर्नुको अर्थ के हो त नि भनेर भन्दाखेरि यसो गरेर उनले आफ्ना आमा बुबालाई स्याहार गर्ने मान्छे खोजेका थिए, किनभने पढे लेखेका मान्छेहरू, पढे लेखेका महिलाहरू चाहिँ जब्स खोज्नको लागि, व्यापार गर्नको लागि अनि त्यहाँ पछाडि विभिन्न कुराहरूले आफ्नो जुन जब्सहरू हुन्छ, विभिन्न रेस्पोन्सिबिलिटिजहरू हुन्छ, त्यसलाई फुलफिल गर्नको लागि, आफ्नो ड्रिम्स र एम्बिसन्सहरूलाई फुलफिल गर्नको लागि त्यतातिर बढी केन्द्रित भएका हुन्छन् भने यदि लो एजुकेटेड महिलालाई विवाह गर्ने हो भने आफ्नो बुबा आमाले अलि बढी समय पाउनु होला, स्याहार गर्ने मान्छे पाउनु होला, राम्रोसँग केयर गर्ने खालको र एकदम म्युचुअल रिलेसनसिप बनाएर राख्ने खालको आइमै पाउनु होला भन्ने सोचेर उनले एकदम सोझी खालकी गाउँकी केटीलाई विवाह गर्छन्। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि उनको आफ्नै परिवार हुन्छ, आफ्नै परिवार भएको हुन्छन् अनि उनी आफ्नै डक्टर हुन्छन् होइन, आफू खुदै पनि एउटा डक्टर हुन्थे र त्यसै गरी त्यसो भएको कारणले गर्दा उनले पर्याप्त समय आफ्ना बुबा आमालाई दिइरहन सकेका हुँदैनन्। र यस्तैमा एक दिन उनकी आमा एकदमै बिरामी पर्छिन् र मिस्टर राकेशले चाहिँ एकदमै धेरै प्रयास गर्छन् बचाउनको लागि, तैपनि बचाउन सक्दैनन्। अन्ततः उनको मृत्यु हुन्छ। मृत्यु भए तापनि सबै छिमेकीमा कस्तो कुरा चल्छ भन्दाखेरि उनी मरे तापनि खुसी भएर सन्तुष्ट भएर मरिन्, आफ्ना छोराको प्रगति देखेर मरिन्, राम्रोसँग सन्तुष्टिका साथ मर्न पाइन् भन्ने किसिमको कुरा हुन्छ। राकेशलाई पनि त्यति धेरै पछुतो हुँदैन, किनभने उसले आफूले गरेर भ्याएर गर्ने मिल्ने सक्ने सबै खालको कुरा गरेको थियो। त्यति गर्दा गर्दै पनि उनको मृत्यु भइसके पछाडि यहाँनिर कुनै प्रकारको त्यस्तो रिग्रेट हुँदैन। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मिस्टर वर्मा एकदम डिप्रेसनमा जान्छन्, उनको अवस्था स्वास्थ्य अवस्था बिग्रँदै जान्छ र आफ्नो जुन एउटा मात्र आफ्नो जीवन साथी भनेको चाहिँ उनी नै थिइन् र उनी पनि मरिसके पछाडि उनको अवस्था स्वास्थ्य अवस्था नाजुक बन्दै जान्छ। स्वास्थ्य अवस्था नाजुक बन्दै गएको कारणले गर्दा राकेशले यिनले खाने जुन खानपान छ त्यो खानपानमा रोक लगाइदिन्छन्। यिनलाई चाहिँ एकदम जलेबी लगायतका विभिन्न तेलिला वस्तुहरू, तेलिला खानेकुराहरू एकदम धेरै मन पर्थे। यिनलाई खानामा उनले बन्देज लगाइदिन्छन्। बन्देज लगाइसके पछाडि मिस्टर वर्मा एकदमै रिसाउँछन्, किनभने आफूले चाहेको खानेकुरा पनि खान नदिएर किन यस्तो गरेका हौ मैले बुढेसकालमा भनेर भन्छन् उनले। उनी चाहिँ बिस्तारामा हुन्छन्, उनको अवस्था बिग्रँदै जान्छ दिन प्रतिदिन। उनी झन् आफूले छोराले गर्ने व्यवहारप्रति झन् रिसाउँदै गइरहेका हुन्छन्, तर छोराले भने आफ्नै बुबाको लागि आफ्नै बुबाको स्वास्थ्य सप्रला भनेर चाहिँ त्यसो सब गरिरहेको हुन्छ। उसले आफ्नी श्रीमती बिनालाई पनि आफ्नो बुबाको राम्रोसँग स्याहार गर्नको लागि कुरा गर्छ भने दुई चारजना भएन भनेर नोकर पनि खटाइदिन्छ त्यहाँ चाहिँ आफ्नो बुबाको स्याहार गर्नको लागि। आफैले चिया बनाएर ल्याउँछ, बिहान बिहान न्युज पेपर पढेर उनलाई सजिलो होला भनेर न्युज पेपर पढिदिन्छ। बुबासँग हरेक समय उसँग बिताउन, उनीसँग बिताउन प्रयास गर्छ र अन्य ठाउँमा गएर उनको लागि चाहिँ औषधिहरू पनि बेला बेला लिएर आउँछ र उनलाई चाहिँ अति हुन्छ। फेरि उनलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदम यो आफ्नो छोराले आफूलाई मन परेको खाना खान दिएन भनेर उनलाई एकदमै चिन्ता परिरहेको हुन्छ। बरु मलाई मर्न दियाऊ तर मलाई चाहेको खानेकुरा खान दियाऊ, यस्तो खानेकुरामा बन्देज नलगाऊ भनेर भनेका हुन्छन्। उनले आफ्नो जुन छिमेकी साथी छन् मिस्टर भाटिया, उनीसँग पनि आफ्ना सब दुखेसोहरू पोख्ने गर्दछन्। त्यस पछाडि के हुन्छ भन्दाखेरि राकेशले चाहिँ अन्ततः एउटा अलि टाढै गएर अलि केही समय बिताएर त्यहाँबाट चाहिँ अलि बलियो खालको, अलि लामो समयसम्म काम गर्ने खालको, अलि इफेक्टिभ टाइपको टोनिक्सहरू, मेडिसिन्सहरू लिएर आउँछन्। उनले चाहिँ एकदम धेरै रिसाएर चाहिँ उनले फोरिदिन्छन् त्यो सब, मलाई मर्न द्याऊ, मैले चाहिँ टोनिक्सहरू खान्न, यो सब तैँ खा भनेर चाहिँ यस्तो तरिकाले चाहिँ उनी एकदम रिसाएका हुन्छन्। मलाई मर्न द्याऊ अब भनेर चाहिँ उनले भनिरहेका हुन्छन्। यसरी चाहिँ कथा सकिन्छ। यसरी राकेशले आफ्नो बुबासँग सदैव नम्र व्यवहार गरिराख्छ। बुबालाई बुबाको अन्तिम अवस्थासम्म पनि उनलाई कसरी राम्रो हुन्छ हरेक किसिमले उनलाई जसरी हुन्छ उनलाई चाहिँ कम्फर्टेबल फिल गराउनको लागि, उनको अवस्थालाई झन् सुधार गर्नको लागि उसले धेरै नै सङ्घर्ष गरिरहेको देखिन्छ। यसर्थ राकेश चाहिँ एउटा समर्पित छोरा, पक्कै पनि समर्पित छोरा हो। यसरी चाहिँ कथा सकिन्छ। तपाईँहरूले कथा बुझ्नुभएको छ होला। अब हामीहरू गर्दैछौँ एक्सर्साइज। सबैभन्दा पहिलो क्वेसन छ, how did the morning papers bring an ambience on the of the celebration in the Verma family? बिहान बिहान आएको पेपरले चाहिँ कसरी वर्माको फ्यामिलीमा खुसीको खबर ल्यायो त भनेको छ। खुसीको माहौल चाहिँ कसरी आयो त भन्दाखेरि बिहान आएको जुन मर्निङको जुन पेपर हुन्छ, न्युज पेपर हुन्छ, त्यो न्युज पेपरमा चाहिँ राकेशले कन्ट्रीभरिमा मेडिकल टेस्टमा टप गरेको छ भन्ने कुरा चाहिँ न्युज छापिएको थियो। त्यो न्युजले चाहिँ के हुन्छ त भन्दाखेरि सबै घर परिवारमा खुसी छाउँछ, खुसीको माहौल छाउँछ।
बी नम्बरमा, how did the community celebrate Rakesh success? राकेशको सक्सेसलाई कसरी कम्युनिटीमा सेलिब्रेट गरिन्छ त भनेर भनेको छ। कम्युनिटीमा के गरिन्छ भन्दाखेरि, the community people gathered Rakesh house to congratulate him and his family. They were happy and proud of Rakesh achievement. They also decorated the home and gave him presents. They appreciated Rakesh by blessing and gifting him. The Verma family fed them with delicious dishes and the mithais. They made it like a carnival with music and lights. Why was Rakesh's success a special matter of discussion in the neighborhood? Rakesh's success was a special matter of discussion in the neighborhood because he was the first person in the Verma family to graduate from a college with the nation's highest GPA. अब राकेशको जुन सफलता छ, त्यो मेडिकल टेस्टमा देशभरिमा सबभन्दा हाइएस्ट अङ्क ल्याएको जुन सफलता छ, त्यो सफलता किन सबभन्दा स्पेसियल थियो त? किन स्पेसियल थियो भन्दाखेरि राकेशको परिवारभरि, वंशभरि कसैले पनि स्कुलको मुहार देख्न पाएको थिएन, स्कुलमा गएर पढ्न पाएको थिएन। तर राकेशले नै त्यो एउटा पहिलो व्यक्ति थियो जसले स्कुलमा गएर पढ्न पाएको थियो। पढेर पनि उसले यति मिहिनेत गरेर यति राम्रोसँग पढ्यो कि उसले कन्ट्रीभरि नै मेडिकल टेस्टमा टप गरिदियो। यसैले चाहिँ यो कुरा नेबरहुडभरि नै, पुरै छिमेकीभरि नै यो कुरा चाहिँ एउटा स्पेसियल म्याटरको रूपमा चलिरह्यो। How does the author make the fun of the words America and the USA? अब यहाँ के छ भन्दाखेरि माथि समरीमा चाहिँ यो कुरा छुट्याइएको छ, किनभने यो क्वेसन आन्सरमा कभर जसरी पनि भइहाल्छ। अब के यहाँ चाहिँ अथरले चाहिँ the USA र अमेरिका बिच कसरी फन गराउँछन् त यी दुईवटा वर्डहरू बिच भन्ने प्रश्न छ। The author makes fun of the way people think about the America and the USA. The USA seems like a more weighty and prestigious word to Verma. That's why he suggested to the family members is to call it the USA rather than America. According to him, America is just a common nation like Nepal, India, but the USA is just a dream nation of students where students develop their career. Verma feels calling it the USA feels more sophisticated, disciplined, academic and career building nation rather than America. अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अथरले कसरी यो दुईवटा वर्डहरूको बिचमा फन गराएका छन् भन्दाखेरि मान्छेहरूले अमेरिका भन्ने शब्द र the USA भन्ने शब्दलाई कसरी हेर्छन् भन्ने कुरालाई चाहिँ यहाँ फनको रूपमा लिइएको छ। अमेरिका भन्ने पनि the USA भन्ने पनि दुइटै एउटै देश हुन्। एउटै देश हुँदाहुँदै पनि अमेरिका भनेको सामान्य देश, नेपाल, इन्डिया यस्तै यस्तै सामान्य देश हो भन्ने खालको मानिसहरूको मानसिकता छ भने the USA भनेको त एकदम ठुलो खालको देश हो, जहाँ विद्यार्थीहरूले पढ्नको लागि, विभिन्न देशका मान्छेहरूले पढ्नको लागि ठुलो सङ्घर्ष गरेका हुन्छन्, एकदम डिसिप्लिन देश हो, एकदम ठुलो देश हो भन्ने खालको एउटा राम्रो खालको छाप छ the USA भन्ने शब्दमा। अमेरिका भनेको त जब अमेरिका त्यस्तै त्यही अमेरिका, नेपाल, इन्डिया जस्तै यस्तै अमेरिका हो, नेपाल, अमेरिका, चाइना, रसिया यस्तै यस्तै होइन, यस्तै खालको भनेर भन्ने खालको धारणा छ। त्यही भएर अमेरिका भन्दाखेरि चाहिँ अलिक कम वेट खालको शब्द लाग्ने र the USA भन्दाखेरि चाहिँ एकदम सोफिस्टिकेटेड, अलिक बढी वेटी, बढी प्रेस्टिजियस जस्तो शब्द लाग्ने भएकोले अथरले चाहिँ यी दुईवटा शब्दबीच फन गराएका छन्। How does the author characterize Rakesh wife? The author characterize Rakesh wife is Bina is a old fashion rural girl who is silent and uneducated. She does her best to satisfy people by her home chores. राकेशकी पत्नी कस्ती छन् त, राकेशकी बुढी चाहिँ कस्ती छन् त भन्दाखेरि उनी पढे लेखेकी छैनन्, उनी चाहिँ अलिक पुरानो जमानाकी जस्ती छिन्, उनी चाहिँ एकदम शान्त स्वभावकी छिन्, पढे लेखेकी छैनन्, तैपनि आफ्नो जुन घरको जुन जिम्मेवारी छ त्यो सबैलाई राम्रोसँग पुरा गर्छिन्। Describe how Rakesh rises in his career. अब राकेश चाहिँ कसरी आफ्नो करियरलाई बनाउँछ त भनेको छ। Rakesh had the highest marks in the college and went in the study in the US. After impressing his American college, he was offered position in the world's most prestigious hospital, but to serve his nation and his family, he departed the United States forever. His time at the municipal hospital lasted many years. He was promoted to the director of the city's hospital after a long career. He went on to create his own medical clinic. He is now not just the best doctor in the town but also the richest. Thus Rakesh rises in his career. के गर्छ भन्दाखेरि अमेरिकामा गएर पढ्छ, पढाइसके पछाडि इन्डियामा फर्कन्छ, इन्डियामा फर्केर एउटा नगरपालिका लेभलको चाहिँ एउटा चाहिँ सरकारी हस्पिटलमा काम गर्छ। सरकारी हस्पिटलमा काम गरिसके पछाडि त्यहाँको डाइरेक्टरमा पद नियुक्ति हुन्छ, उसको प्रमोसन हुन्छ। प्रमोसन भइसके पछाडि उसको नाम दाम सबै, माफ गर्नु होला, सबै कुरा उसले कमाउँछ। सबै कुरा कमाइसके पछाडि चाहिँ उसले यसरी अन्त्यमा आफ्नो एउटा क्लिनिक खोलेर चाहिँ आफ्नो जुन खुट्टामा टेकिने कुरा छ, भविष्य सपार्ने कुरा छ, यसरी सपार्छ। जी नम्बरमा, how does the author describe Rakesh family's background? Rakesh was from a family whose great grandparents used to be vegetable sellers. He was from a low income, uneducated family. His family lives in a small yellow house at the roadside. Her mother has been her whole life as a stay at home mom doing housework. For the last 4 decades, his father has worked tirelessly at the kerosene warehouse in the hometown. It is clear from the author's description of Rakesh's upbringing that his family lives in abject poverty. उसको परिवारको जुन ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्ड एकदम पोभर्टीजनक छ, एकदम गरिबीमा छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। What is the impact of Rakesh mother's death on his father? The loss of the Rakesh mother has an devastating effect on his father. He was stricken by the loneliness and there was actually nobody to love him the way Mrs. Verma had taken care of him. His father was in bad mood. As a result, his body began to respond as adversely. उनी चाहिँ एकदम डिप्रेसनमा गयो, उनको स्वास्थ्य अवस्था बिग्रदै गयो भनेको छ।
What did Rakesh do to make his father old age more comfortable? राकेशले चाहिँ के के कुराहरू गर्यो त आफ्नो बुबालाई अलि सजिलो होस्, उनी जति बेला बिरामी भएर थलिएका हुन्छन् त्यति बेला उनलाई अलि सजिलो होस् भनेर के काम गर्छ त भनेर सोधेको छ। राकेश चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो बुबाको छेउमा बसेर बिहान बिहान उनको लागि न्युज पेपर पढिदिने गर्थ्यो। उनलाई चाहिँ मनपर्ने जुन एउटा तामाको चाइनिज कपमा चाहिँ उसले चिया ल्याइदिएर आउँथ्यो आफैले बनाएर। अनि उनलाई चाहिँ बरन्डामा एउटा खुला घाम पर्ने ठाउँमा, पार पर्ने ठाउँमा राखिदिन्थ्यो। उनलाई लगेर उठाउने अनि बेलुका सुताउने, औषधि खुवाउने काम पनि आफैले गर्दथ्यो। त्यसै गरी त्यो तेलिलो खानाहरू खाएर चाहिँ उसको अवस्था झन् बिग्रने देखेर उसले तेलिलो खानामा बन्देज लागेको थियो। यी सब कुराहरू गरेर उसले आफ्नो बुबालाई अलि सजिलो होस् भन्ने खालको चाहेर यी सब कुराहरू गरेको थियो। जे नम्बरमा why did the old man try to bribe his old grandchildren? अब त्यो बुढो मान्छेले चाहिँ आफ्ना नाति नातिनाहरूलाई किन घुस खुवाए त भनेको छ। घुस खुवाउनु भनेको चाहिँ किन त्यो स्विट्सहरू ल्याउनको लागि, आफूलाई चक्लेट मिठाईहरू ल्याइदिनको लागि चाहिँ किन उनीहरूलाई चाहिँ युज गरे त भन्ने खालको छ। अब किन युज गरे भन्दाखेरि उनलाई खान मन लागेको थियो, तर आफ्नो छोराले चाहिँ उनलाई खान दिएको थिएन। Are Mr. Verma's complaints about his diets reasonable? Mr. Verma's complaints about his diets are reasonable. Rakesh stopped Verma from eating his favorite food since they made him sick. He also felt the feeling of obligation as a doctor and wished his father a long life. As a result, Mr. Verma's diet concerns are justified. अब हामीहरू रिफरेन्स बियोन्ड the टेक्स्टमा आइसकेका छौँ। यसलाई चाहिँ तपाईँहरूले आफै हेर्नुहोला। अब यी नम्बरको एउटा इम्पोर्टेन्ट क्वेसन छ, के तपाईँहरूले राकेशलाई चाहिँ साँच्चै नै एउटा डिभोटेड सनको रूपमा लिनुहुन्छ त, कसरी लिनुहुन्छ भनेको छ। Yes, I call Rakesh absolutely a devoted son. I have the following reasons to claim my opinion. After successfully completing studies in the US, he rejects the golden job opportunities there and returns to homeland to continue his job along with continuing to serve and take care of his parents. अमेरिकामा राम्रा राम्रा जब्सहरू पाउँदा पाउँदै पनि उनले ती सबैलाई इन्कार गरेर आफ्नै देशमा फर्केर आफ्ना बुबा आमाको स्याहार गर्ने निर्णय गर्छन्। यसले उनको जुन समर्पण छ त्यो समर्पण पुष्टि हुन्छ। Instead of marrying an educated woman, he marries illiterate rural woman so that she could give time to Rakesh parent. एउटी एकदम पढेलेखी शिक्षित महिलालाई विवाह गर्न भन्दा पनि, एकदम राम्री खालकी वुमेनलाई विवाह गर्न भन्दा पनि उनले सामान्य एउटा नपढेकी होइन, सामान्य शिक्षा पाएकी गाउँकी सोझी केटीलाई विवाह गर्छन्, ताकि उनले चाहिँ घरका जुन कामहरू छन्, घरका कामहरूमा आफ्ना बुबाआमालाई सघाउन्, आफ्ना बुबाआमाको राम्रोसँग स्याहार गरून् भन्ने सोचाइले उनले चाहिँ त्यस्तो प्रकारले विवाह गर्छन्। यो पनि उनको बुबाआमाप्रतिको समर्पण नै थियो। Till the last breath of his mother, Rakesh was the one who held her hands and did everything he could do to save his mother. आमा मर्ने बेलासम्म पनि, उनको अन्तिम श्वाससम्म पनि त्यो राकेश नै एउटा मान्छे थियो, राकेश नै एउटा छोरा थियो जसले चाहिँ उनको राम्रोसँग स्याहार गर्यो। अन्तिम अवस्थासम्म पनि, अन्तिम साससम्म पनि उसले आफूले भ्याएर, आफ्नो क्षमताले भ्याएसम्म गर्ने सबै कुरा गर्यो। त्यही भएर चाहिँ ऊ एउटा डिभोटेड सन हो भन्नु पर्यो। Being a doctor and owning a family, Rakesh had a very tight schedule. Still, he manages to take care of his father. एउटा डक्टर भएको नाताले र एउटा आफ्नै पनि छुट्टै परिवार भएको नाताले राकेशसँग एकदमै धेरै बिजी लाइफ सेड्युल थियो। तैपनि उसले आफ्नो बुबालाई समय दिनको लागि भ्याएकै थियो। समय जसरी पनि आफ्नो बुबाको लागि समय निकाल्दै छोड्थ्यो। When father fell ill, he banned oily foods for him because they were not healthy for him. Spent most of his time with father, brought high quality and effective tonics and medicines, behaved humbly and paid respect to every time and did his best effort possible to give him longer span. जति बेला उनको बिरामी, जति बेला उसको बुबा मिस्टर वर्मा बिरामी परेका हुन्छन्, बिरामी पर्दाखेरि चाहिँ उनलाई तेलिला खानाहरूले स्वास्थ्यलाई झन् बिगारेको छ भनेर भन्ने उनलाई लागेर चाहिँ उनले त्यो तेलिला खानाहरू खान बन्देज लगाइदिन्छन्। त्यहाँ पछाडि हरेक समय चाहिँ आफ्नै बुबासँग बिताउन थाल्छन्। त्यस पछाडि एकदमै उच्च गुणस्तरका र एकदम इफेक्टिभ टोनिक्सहरू, दबाईहरू ल्याएर आफ्नो बुबालाई खुवाउँछन्। एकदमै जति बेला पनि आफ्नो बुबाले आफूलाई जति गाली गरे पनि, जतिसुकै तैँले मलाई खाना दिइनस् भनेर यसो यसो गरे तापनि उनले चाहिँ एकदम हम्बली, एकदम रेस्पेक्टका साथ आफ्नो बुबासँग बिहेभ गर्छन् र उनले चाहिँ आफ्नो बुबाको जुन उमेर छ, त्यो उमेर छ, जुन दिनहरू छन्, त्यो दिनहरूलाई बढाउनका लागि आफ्नो क्षमताले भएसम्म हरेक कुराहरू गर्छन्। Is the last line suggests Rakesh is undoubtedly a devoted son. अब यहाँ चाहिँ हाम्रो रिफरेन्स बियोन्ड the text.
Thank you very much साथीहरू, आजको यस भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। यो सबै नोट्सहरूलाई तपाईँहरूले www.tsg.com.np बाट पनि हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले फलो गरेर यो सबै नोट्सहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। आजको यस भिडियोबाट म श्रीराम लामिछाने पनि बिदा हुन्छु। भेटौँला अर्को भिडियोमा।